हरे हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हे हरि तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। बोले श्री कृष्ण कन्हैया लाल को जय, द्रौपदी रक्षक भगवान को जय, श्री पुरुषोत्तम भगवान को जय। समादरणीय वन्दनीय भक्तजनहरू, उनै परब्रह्म परमात्मा अकारण दयालु परमात्मा श्री कृष्णको महिमाले युक्त भएको यो पावन श्री पुरुषोत्तम मास महात्म्य कथाको दिव्य यात्रामा हामी अगाडि बढ्दै बढ्दै आउँदाखेरि यो विक्रम सम्वत 2083 साल सन् 2026 मा हामीलाई जेठ महिना हैन, हुन त यो अधिक मास हो जसलाई हामी मलमास भनेर बुझ्ने गर्दछौँ, जेठ महिनामा प्राप्त भएको थियो। यो दिव्य अध्यायलाई हामी श्रवण गर्ने यात्रामा अगाडि बढ्दै बढ्दै आउँदाखेरि आज हामी 12औं अध्यायमा प्रवेश गर्न गइराखेका छौँ र धेरै भक्त सज्जनहरूले हिजो पर्न गएको एकादशीको सन्दर्भमा र भगवान पुरुषोत्तमको कृपा प्राप्ति होस् भन्ने ध्येयले हाम्रा लागि भनेर सेवादान पनि पठाउनु भएको छ। उहाँहरूलाई पनि हामी दिव्य सम्मान गर्दै मङ्गलाचरणका साथमा यो दिव्य भगवानको महिमाले युक्त भएको कथालाई हामी आजको दिनमा मङ्गलाचरणका साथमा श्रवण गरेर अगाडि बढ्न गइराखेका छौँ। सर्वप्रथम हामी दानवीर दाताहरूलाई छोटो शब्दमा सम्मान गरौँ, तत्पश्चात हामी दिव्य कथामा प्रवेश गर्नेछौँ। हामीहरूका लागि र यो हाम्रो जिज्ञासा परिवार अगाडि बढोस्, परमात्माको सेवामा आफूले कमाउनु भएको सद्धन लागोस् भन्ने ध्येयले आदरणीय ज्योति पौडेलजीले हाम्रो लागि धेरै ठुलो धनराशि सेवादान पठाउनु भएको थियो। उहाँलाई भगवान श्री पुरुषोत्तमको, भगवान नारायणको अनन्त कृपा होस् र उहाँको दशै दिशामा भगवानले रक्षा गरेर तपाईँका जीवनमा उत्तम सुख समृद्धि र भगवानको भक्ति बढोस् भन्ने यही कामनाका साथमा हजुर र हजुरको परिवारलाई धेरै धन्यवाद सहित परमात्माको कृपाको कामना गर्न चाहन्छु। यसरी नै हुनुहुन्छ चिरञ्जीवी शर्माजी, उहाँले पनि हाम्रो लागि सेवादान पठाउनु भएको थियो। हामीले ई सेवा मार्फत उहाँहरूको यो नाम सङ्कलन गरेर भनेका छौँ र मैले भनेको थिएँ वाट्सएप मार्फत हजुरहरूले आफ्नो विवरण हाम्रो लागि पठाइदिनु भयो भने हजुरहरूलाई यसरी प्रत्यक्ष भिडियो मार्फत भन्न पाउँदा हामीलाई धेरै खुसी लाग्ने गर्दछ। हजुरहरूले अरूको प्रेरणार्थ पनि हजुरले यसरी पठाउन सक्नुहुनेछ। आदरणीय चिरञ्जीव शर्मामाथि पनि भगवान श्रीहरिको अनन्त कृपा रहोस्, भगवान पुरुषोत्तमको अनन्त कृपा रहोस् र दशै दिशामा नारायणले रक्षा गर्नुहोस् भन्ने कामना गर्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु र परमात्माको हैन कृपाको कामना गर्न चाहन्छु। यसरी नै नानी माया मिश्रजीले पनि हाम्रो लागि सेवादान पठाउनु भएको थियो। उहाँलाई पनि भगवान श्रीहरिको र पुरुषोत्तम भगवानको कृपा रहोस्, यही भगवानसँग कामना गर्न चाहन्छु। यसरी नै हरिमाया बस्नेतजी हाल जापानमा हुनुहुन्छ, उहाँले पनि हाम्रा लागि हैन एनआइसी एसियाको एकाउन्ट मार्फत हाम्रा लागि सेवा दक्षिणा पठाउनु भएको थियो। उहाँलाई पनि धेरै धेरै भगवान श्रीहरिको कृपा रहोस् र भगवान नारायण पुरुषोत्तम प्रसन्न हुनुहोस् भन्दै परिवारमा कुशल मङ्गलताको कामनाका साथमा धन्यवाद दिन चाहन्छु। यसरी नै म संक्षिप्तमा जोडिहाल्छु। निमबहादुर रोकाज्यू हाल क्रोएसियामा हुनुहुन्छ, उहाँले पनि सेवादान पठाउनु भएको थियो। यसरी नै श्रवण मगरजी हुनुहुन्छ, उहाँ हाल युएई दुबईमा हुनुहुन्छ, उहाँले पनि हाम्रा लागि सेवादान पठाउनु भएको थियो भने यसरी नै निर्मल पन्तजी हुनुहुन्छ, हाल कैलालीमा निवास गरिराख्नु भएको छ र व्यवसायी पनि हुनुहुन्छ, उहाँले हाम्रो लागि सेवादान पठाउनु भएको थियो। यसरी नै हुनुहुन्छ श्रीधर प्रधानजी हुनुहुन्छ काठमाडौँबाट, उहाँहरूले पनि हाम्रो लागि सेवादान पठाउनु भएको थियो। सम्पूर्ण दानवीर दाताहरूमाथि भगवान श्रीहरिको अनन्त कृपा रहोस्, भगवान पुरुषोत्तम हजुरहरूदेखि प्रसन्न भएर दशै दिशामा रक्षा गरेर सुख शान्ति समृद्धि र भक्ति वृद्धि गर्नुहोस् र तपाईँहरूका कुलपितृहरू प्रसन्न भएर हैन मोक्षलाई प्राप्ति गरून् भन्ने यही हजुरहरूलाई र परमात्मासँग प्रार्थना गर्दै हामीलाई सेवादान गर्न इच्छा गर्नुभएका, कमेन्ट गर्नुहुने सम्पूर्ण सक्नेले सेवा गरौँ, नसक्नेले हामीलाई कल्याण चिताउनुहोस्। मन तन र धनद्वारा हामीलाई सेवा गर्न सक्नुहुनेछ, कथालाई अगाडि बढाउन सक्नुहुनेछ। घरै बसेर कथा सुनिनुहुन्छ, त्यही नै हाम्रो लागि सबैभन्दा ठुलो दक्षिणा हो र हाम्रो लागि राम्रा कमेन्टहरू र परमात्माबाट यी धर्मराज यो दासको पनि उद्धार होस् भनेर कामना गरिदिनु भयो भने भक्तको पुकार भगवानले सुनिबक्सनुहुन्छ। त्यही नै हाम्रो लागि ठुलो दक्षिणा हो। सबैमा धन्यवाद र अन्य हामीसँग जोडिँदै जानुभएका दानवीरदाताहरूलाई हामी क्रमशः जोड्दै जाने नै छौँ भन्दै आउनुहोस्। प्रेमपूर्वक परमात्माको एउटा मङ्गलाचरण गरौँ, तत्पश्चात हामी दिव्य कथामा प्रवेश गर्नेछौँ। हरि ओम श्री गणेशाय नमः। गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ॐ ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं वीर्त्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। ॐ वरहापीडं नटवरवपुः कर्णयोः कर्णिकारं बिभ्रद्वासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोर्रदरसुदया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशद्गीतकीर्तिः। ॐ वन्दे वन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावनकलानाथं पुरुषोत्तममद्भुतम्। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्रीमन्महागणाधिपतये नमः। श्री लक्ष्मीनारायणाभ्यां नमः। ॐ श्री उमामहेश्वराभ्यां नमः। वाणी हिरण्यगर्भाभ्यां नमः। सची पुरन्दराभ्यां नमः। इष्टदेवताभ्यो नमः। कुलदेवताभ्यो नमः। आवैत पूजित देवी देवताभ्यो नमः। श्री पुरुषोत्तमाय नमः। श्री कृष्ण परमात्मने नमो नमः। श्री गुरुचरणकमलेभ्यो नमो नमः। बोले पुरुषोत्तम भगवान को जय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। यो श्री पुरुषोत्तम मास महात्म्य कथा उनै भगवान श्री पुरुषोत्तमको महिमाले परिपूर्ण भएको, भगवान श्रीकृष्णको लीलाले ओतप्रोत भएको, पुरुषोत्तम मासको लीलाले ओतप्रोत भएको दिव्य यो नारदीय पुराणमा वर्णन गरिएको दिव्य कथामा आज हामी अथ पुरुषोत्तम व्रतोपदेशाख्यो द्वादशो अध्यायमा हामी प्रवेश गर्न गइराखेका छौँ, जहाँ भगवान श्री नरनारायण मध्ये नारायण र नारदजीको संवाद चलेको छ भने उनै भगवान श्री कृष्ण र महाराज युधिष्ठिरका बीचमा यो संवाद अगाडि बढ्दै गइराखेको छ भने हामी सबैले जानेकै छौँ, नैमिषारण्य नाम गरेको पावन क्षेत्रमा शौनक आदि 88,000 ऋषिमुनिहरूका बीचमा पनि स्वयं सुतजी महाराजले यो दिव्य पाख्यानलाई श्रवण गराउँदै आइराख्नु भएको छ। आज यहाँ नारदजीले नारायणका समक्षमा प्रश्न गर्नुभएको छ है, के भन्नुहुन्छ त भन्दा, शितिकण्ठे गते नाथ बालकीम करोच्छुचा शुश्रूषवे विनीताय वद तद्धर्म सिद्धये। अर्थात् नारदजीले भन्नुहुन्छ, हे नाथ, हे नारायण, जब शितिकण्ठ अर्थात् भगवान शङ्कर अन्तर्धान भएर गइसके पछाडि ती कन्याले के कसरी आफ्नो जीवनलाई अगाडि बढाइन्, उनले कस्तो अनुभव गरिन् र उनबाट कसरी जीवन अगाडि बढ्यो, सारा वृत्तान्त जान्ने इच्छा छ भगवान, बताइदिनुहोस् भन्नुभयो। हामीले हिजोका दिनमा श्रवण गऱ्यौँ, भगवान शङ्करका अगाडि ती कन्याले कसरी वरदान मागिन् र भगवान शङ्करले 5वटा पति समेत हुनेसम्मको एकैचोटि पति पति भनेको कारणले गर्दा वरदान दिएको प्रसङ्गलाई हामीले हिजोका अध्यायमा श्रवण गऱ्यौँ। आज त्यसरी वरदान प्राप्त गरेपछि के कसरी अगाडि बढिन् भन्ने सन्दर्भमा यही कुरालाई युधिष्ठिर महाराजका समक्षमा भगवान श्रीकृष्णले बताउँदै भन्नुहुन्छ, एव गते शिवे राजन साबाला विगत प्रभा निश्वास परता भीता शास्त्रुनेत्र कृशोदरी। तपस्याद्वारा अत्यन्त कृश देह भएकी अर्थात् पातलो देह भएकी ती कन्याले जब आफ्नो तपस्याद्वारा शरीर मन शुद्ध गरे तापनि आज अनपेक्षित वरदान प्राप्त गरेका कारणले गर्दा अत्यन्त दुखी भइन्। दुखी भएर हृदयमा अनेक प्रकारका कुराहरू खेलाउँदै ती तपस्विनीले लामो समय व्यतीत गर्दै गर्दै गइन्। किन यसो गरे हुन्ला, किन यसो भयो होला भनेर उनले बार बार चिन्तन गरिराखिन्। समय बित्दै जाँदा हे युधिष्ठिर महाराज, यतापट्टि नारायणले नारदजीलाई भन्नुहुन्छ, हे नारद मुनि, इति कालेन बलिना वशं नीत तपस्विनी, कालको वशमा परेर ती कन्याले आफ्नो शरीरलाई त्याग दिई भइन्। त्याग गरिसके पछाडि हे राजन, हे युधिष्ठिर महाराज, ती कन्या यज्ञसेन नाम गरेका राजाले यज्ञ गर्नुभएको अर्थात् द्रुपद नाम गरेका राजाले यज्ञ गर्नुभएको थियो। त्यही यज्ञमा सेयम द्रुपद शार्दूल तनया प्रार्थिता भूमि, त्यो यज्ञमा स्वर्णमय शरीर भएको अत्यन्त दिव्य शरीरका साथमा ती प्रकट हुँदै भइन् र द्रुपदकी छोरी भएको कारणले गर्दा द्रौपदी सर्वलोकेषु हार्स्यैया पुरा भवत् र द्रुपदकी छोरी द्रौपदी भएर यस संसारमा प्रख्यात भइन्, जो अहिले तिम्रो आडामा बसिराखेकी छन्। यिनै द्रौपदी नै पूर्वजन्मकी मेधावी ऋषिकी छोरी हुन्। र आज सेयम स्वयंवरे राजन मत्स्यवेदे कृते सती, हजुरले जान्नुभएकै छ युधिष्ठिर महाराज, मत्स्यभेद अर्थात् माछालाई जसले भेद्न सक्नेछ, माछाको आँखामा जसले बाण हान्न सक्नेछ, तिनैका साथमा विवाह गरिदिन्छु भन्ने स्वयंवरको त्यस प्रकारको योजना राखेका द्रुपद राजाकामा गएर अर्जुनले त्यो माछालाई भेदेर यी कन्यालाई प्राप्त गरे। हामीले प्रसङ्ग जानेका छौँ, महाभारत सुनेका छौँ। ती द्रौपदीलाई जब अर्जुनले लिएर गएका थिए, आमा हामीले त आज बहुमूल्य उपहार लिएर आएका छौँ भन्दा भित्रबाट कुन्तीले भन्नुभयो पाँचैजनाले बाँडेर खाओ भन्दाखेरि मातृ आज्ञा भनेको भगवत आज्ञा भएको कारणले गर्दा के भयो त भन्दा ती एकजनालाई भनेर आएकी द्रौपदी पाँचजनाकी श्रीमती बन्नुपर्ने बाध्यात्मक परिस्थितिका विषयमा महाभारतमा दिव्य र भव्य कथा छ। ल हेर्नुहोस् त, कारण के थियो त भन्दा पूर्वजन्ममा भगवान शङ्करसँग पाँचवटा पति प्राप्त गर्नका लागि वरदान पाएकी कारणले गर्दा, भगवान पुरुषोत्तमको अपमान गरेका कारणले गर्दा र कुन्तीको आज्ञा भएको कारणले गर्दा र द्रौपदी सामान्य कन्या थिइन्, जन्मिँदाखेरि सशरीर युवा अवस्थालाई प्राप्त गरेर यज्ञकुण्डबाट प्रकट भएको कारणले गर्दा याज्ञसेनी पनि यिनको नाम हो है, द्रौपदीको नाम। यी विविध कारणले गर्दाखेरि सामान्य महिला थिएनन् र भगवान होइन विश्लेषकहरू, विद्वानहरू, तत्त्वदर्शीहरूले के पनि भन्नुहुन्छ भन्दाखेरि महाभारत जस्तो दिव्य युद्धलाई गराउनका लागि, पापीहरूको संहार गर्नका लागि नै लक्ष्मीको अंशबाट द्रौपदी प्रकट भएकी हुन् भनेर पनि भन्ने गरिन्छ हैन। पछि गएर यिनले नै सारा महाभारतको बिउ रोप्न सफल भएकी थिइन् र पापीहरूको संहारको कारक बनेकी थिइन्। यी विविध कारणले गर्दाखेरि द्रौपदीको पाँचवटा पति हुनु नियति थियो, पूर्वजन्मको कर्म थियो भनेर पनि बुझ्ने गरिन्छ। यस प्रकारले यिनै आज पाँचवटा पतिकी पाञ्चाली भएर यिनी आज रहने भएकी छन्। मुख्य कारण के हो त भन्दा मया चोपेक्षिता राजन पुरुषोत्तम हेलनाथ, पूर्वजन्ममा भगवान पुरुषोत्तमको अपमान गरेका कारणले गर्दा, पुरुषोत्तम मासको अपमान गरेका कारणले गर्दा यिनलाई यिनी प्रकारका नाना प्रकारका दुःख दरिद्रताहरू भोग्नु परेको हो। कतिसम्म त भन्दा तपाईलाई थाहै छ, उनी दुशासन र दुर्योधनको सभामा गएर नाङ्गिनु परेको थियो र आफ्नो इज्जत जाँदै गरेको अवस्थामा यिनले भीष्म पितामहलाई, त्यसै गरी आएर द्रोणाचार्य आदि समस्त बलिष्ठ बलवान महारथीहरूलाई पुकार गरिन्। तिमीहरूको पनि पुकार गरिन्, तर तिमीहरू जुवामा हारेका कारणले गर्दा बन्धन भएर बचाउन सकेनौ। र त्यति बेला संसारलाई त्यागेर बोलाएर थाकेकी यी द्रुपदकी कन्या द्रौपदीले अन्तिममा आएर मेरो पुकार गरिन्। के भनिन् त मलाई भन्दा, दामोदर दया सिन्धो कृष्ण कृष्ण जगतपते, हे नाथ हे रमानाथ केशव क्लेशनाशन। हे दामोदर, हे दया सिन्धो, हे कृष्ण हे कृष्ण, हे जगतपति, हे नाथ, हे लक्ष्मीका पति भगवान, हे केशव, हे क्लेशहरूलाई दुःखहरूलाई नाश गर्नेवाला भगवान। न माता न तातो न च भातृवर्ग्यो न सख्यो न ज्ञातिर्न वै भागिनेय न बन्धुर्न चेष्टो न वै प्राणनाथो ऋषिकेश सर्वं भवानेव मेस्ति।
यसरी सभामा हेर्नुहोस् त, दुशासनले द्रौपदीलाई नाङ्गै बनाउनका लागि ती अबला नारी जो बाहिर सरेको आज 2 दिन मात्रै भएको थियो, जुनका पतिले बचाउन सकेका छैनन्, सासू ससुराले बचाउन सकेका छैनन्, एउटा देवरले आज सभामा साडी तानिराखेको छ। जब संसार कसैले बचाउन सक्दैन भनेर जानिसकेपछि ती द्रौपदीले भगवानको शरण ग्रहण गर्दै भन्छन्, न त मेरो यो संसारमा माता छन्, न त मेरा पिता छन्, न त मेरा दाइ छन्, न कोही भाइ छन्, न साथी, न मैले जानेका कोही छन्, न त मेरा कोही बहिनीहरू पनि छैनन्, कोही छैनन्। हे बन्धु, न मेरा कुनै बन्धु बान्धव छन्, हे प्राणनाथ भगवान, अरू कोही छैनन्, केवल हजुर मात्र मेरो हुनुहुन्छ। गोविन्द गोपिकानाथ दीनबन्धु दयानिधे दुशासन पराभूताम किम न जानासि मां प्रभु। मैले अब यो साडी पनि आफूले बचाउन सक्दिनँ प्रभु। हे गोपिकानाथ, हे गोविन्द भगवान, हे दयानिधि, मेरो रक्षा गरिबक्सनुहोस्। यसरी करुण रूपमा शरणागति ग्रहण गरेकी द्रौपदीको पुकार जब मैले देखेँ, जब मैले सुने, पहिला त मैले वास्ता गरेको थिइनँ, किन भन्दा यिनले मेरो पूर्व समयमा पुरुषोत्तम रूपको अपमान गरेकी थिइन्। त्यसै कारणले गर्दा पनि जब उनले संसारको त्याग गरिन्, सारा कुरा छोडेर केवल हजुर मात्रै हुनुहुन्छ। मदीयं स्मरणं प्राप्त विस्मृतापि मया पुरा। मेरो जब शरण ग्रहण गरिन् तब मैले उनले पूर्वजन्ममा के गरेकी थिइन्, अहिले के गरेकी थिइन्, मलाई के भनेकी थिइन्, मैले सबै भुलेँ। हेर्नुहोस् त, जबसम्म हामी भगवानको शरण ग्रहण गर्दैनौँ, पूर्ण रूपमा हामी जबसम्म समर्पित हुँदैनौँ, हामीलाई पूर्वजन्मका, यो जन्मका, ऊ जन्मका, यी जन्मका अनेक प्रकारका कर्मबन्धनले गर्दा हामीलाई भगवत प्राप्ति हुँदैन, भगवानको दिव्य धामको प्राप्ति हुँदैन। जब हामी पूर्ण रूपमा अब संसारको विश्वास गर्दैनौँ, संसारबाट हामीलाई रक्षा हुन्छ, हामीलाई पालन पोषण हुन्छ, संसारबाट हामीलाई कल्याण हुन्छ भन्ने प्रकारको कुनै पनि प्रकारको जब आश रहँदैन, जब पूर्ण रूपमा परमात्मा मात्रै हाम्रो सहारा हुनुहुन्छ भन्ने कुरा मनैदेखि स्वीकार गरेर शरणागत हुन्छौँ, परमात्माको शरणमा पर्छौँ, तब भगवानले भन्नुहुन्छ, मैले पूर्व समयमा गरेका सारा कुराहरू बिर्सेर आफ्नो शरणमा लिन्छु भनेर भगवानले भनिबक्नुहुन्छ। त्यस्तै हामीले जसरी गर्दा एउटा हिलोमा धुलोमा रोइरहेको बच्चालाई आमाले उठाउँछिन्, त्यस्तै गरी परमात्माले यो संसारमा डुबेको भक्तलाई अङ्गमाल गरिबक्सनुहुन्छ। जस्तै हेर्नुहोस् है, एउटा बच्चालाई आमाले पहिला के गर्छिन् भन्दा घरको काम गर्नु छ भने एकैछिन राखेर एउटा खेलौना दिन्छिन्। खेलौनामा बच्चा भुलिराखेको छ भने आमाले काखमा लिँदैन, ठिकै छ भुलिराखेको छ भन्दा भन्दा अलि बाहिर गएर काम गर्न थाल्छिन्, फेरि क्या गरेर हुन्छ आउँछिन् र फेरि फलफुल केही दिन्छिन्, अर्को अरू खेलौना दिन्छिन्। त्यतिमा भुल्न थालेपछि बच्चा जब खेलौनामा रमाउन थाल्छ, बच्चा भुलेको छ भनेपछि आमा अलि पर जान्छिन्, घाँस काट्न पनि दौडिन थाल्छिन् बच्चा छोडेर। हुँदा हुँदा धेरै भुल्ने बच्चाहरूलाई त अहिलेको सन्दर्भमा देशमै छोडेर विदेशमा गएर आमा बुवा बस्ने पनि सक्छन्। त्यस्तै यो कुरा कसमा लागु हुन्छ त भन्दा भगवान्ले हामीलाई संसार दिनुहुन्छ, पति पत्नी धन ऐश्वर्य आदिमा हामी भुलिराख्यौँ भने परमात्माले ठिकै छ यसैमा भुलिया छ के भनेर आफूसित लिनुहुन्न, आफ्नो दिव्य धाम प्रदान गर्नुहुन्न, मोक्ष दिनुहुन्न। जब बच्चा, एउटा बच्चाको उदाहरण लिइरहेका छौँ, जब बच्चाले खेलौना दिँदा नि भुल्दैन, फलफुल दिँदा नि भुल्दैन, छोड्दै छोड्दैन भने त्यो बच्चालाई ल आइज त भनेर जरक्क उचालेर आमाले आफ्नो स्तनपान गराउँछिन्, आफैसँग राखिराख्छिन् र आमाको साथ छुटाउनिन्, म बिना त मान्दै मान्दैन भनेर राखे। जस्तै गरी परमात्माले पनि संसारमा दिनुभएका संसारका यी विषय भोगलाई मात्रै आनन्द लिनेवाला भक्तलाई, यी जीवलाई परमात्माले जब यी सबै कुरा छोडिदिन्छ, यो पनि चाहिएन त्यो पनि चाहिएन, केवल हजुर मात्रै चाहियो भन्ने वाला भक्तलाई भगवानले सारा कर्मबन्धन छुटाएर आफूमा अङ्गमाल गर्नुहुन्छ, आफ्नो धाममा लानुहुन्छ। त्यस्तै यो संसार पनि परमात्माले के भन्नुभएको छ द्रौपदीका माध्यमबाट, द्रौपदीले पहिला सोच्थिन् मलाई श्रीमानले बचाउँछन्, सासू ससुराले बचाउँछन्, होइन महारथीहरूले बचाउँछन्, मेरो भाइले बचाउँछन्, म आफै पनि रक्षा गर्न सक्छु भन्ने लागेको थियो। जब सबैले छोडे, अन्तिम आफै बचाउनका लागि साडी समातेकी थिइन्, त्यो पनि हातबाट खुसिसकेपछि अब मेरो हातमा छैन, केवल गोविन्दको शरणले मात्र बचाउन सक्छ भनिसकेपछि सर्वस्व त्याग गरेर भगवानका शरणमा पुगेपछि भगवान के भन्नुहुन्छ, शीघ्रं गरुडमारुह्य तत्रागत्य स्थितेन वै पुरतानि मया राजन न सैवासन्यनेकसः। तब भगवान श्रीकृष्ण भन्नुहुन्छ युधिष्ठिरलाई, तब म गरुडमा चढेर गएर द्रौपदीको वस्त्र बनेर उनको लाज बचाएको हुँ। सदा मै कृत स्नेह मत्प्राण मत्परायण ममाति बल्लभा साध्वी सखी मे प्राण सन्निभा। मेरो सदैव सान्निध्यमा रहनेवाली मेरो प्राणप्रिय सखी द्रौपदीको मैले यस प्रकारले रक्षा गरेको थिएँ। बोलिए भक्तवत्सल भगवानको जय, द्रौपदी रक्षक भगवानको जय। हे युधिष्ठिर महाराज, आज उनले पूर्व समयमा अपमान गरेका कारणले गर्दा वेश्याले सुन्नुपर्ने जस्ता वचन पनि तिम्रा जस्ता पति भएका ती द्रौपदीले सुन्नु पर्यो। पाँच पाँच पतिलाई स्वीकार गर्नु पर्यो। सभामा गएर नाङ्गिने अवस्था प्राप्त भयो। तर अन्तिममा मेरो शरण ग्रहण गरेका कारणले गर्दा, मेरो भक्त भएको कारणले गर्दा मैले उनको रक्षा गरेको हुँ। मेरा भक्तलाई जब दुःख पर्छ, आपत्ति पर्छ, मेरो शरणमा परेका भक्त मलाई यति प्रिय छन्, त्यति प्रिय त मलाई स्वयं क्षीरसागरकी कन्या लक्ष्मी पनि प्रिय छैनन्, त्यति प्रिय मलाई स्वयं बलराम पनि छैनन्। न त देवकी माता नै हुनुहुन्छ, न त प्रद्युम्न, न त सात्यकी। मलाई मेरा त्यति भक्त प्रिय छन्। न मे क्षीरोदतनया प्रियनापि हलायुधः, न तथा देवकी देवी न प्रद्युम्नो न सात्यकी। बोली भक्तवत्सल भगवानको जय। दिश्यो मेयो नास्ति तत्तुल्यो यमस्तस्य फलप्रद। यसै कारणले गर्दा मेरा भक्तलाई दुःख दिनेवाला व्यक्तिका लागि म त यमराज समान भएर प्रकट हुने गर्दछु, यमराज भएर तिनीहरूलाई दण्ड दिने गर्दछु। मेरा भक्त मेरा लागि असाध्यै प्रिय छन्। हे युधिष्ठिर, जस्तो शत्रु मेरो अर्को कुनै छैन जो मेरा भक्तका शत्रु हुने गर्दछन्। भगवान भक्तवत्सल भइबक्सनुहुन्छ र भन्नुहुन्छ यतापट्टि, हे राजन, जसले मेरा भक्तलाई पीडा दिन्छन् त्यसले सोचोस् कि मलाई नै पीडा दिइराखेको छ। भक्तको पीडा भनेको मेरो पीडा हो। यस प्रकारले भगवानले भनिसकेपछि राजा युधिष्ठिर भगवानका शरणमा परे। परमात्मा पुरुषोत्तम महिनाको त ठूलो महिमा रहेछ। हामीले जान अनजानमा पुरुषोत्तम महिनाको अपमान गर्यौँ, वास्ता गरेनौँ। यिनले पूर्वजन्ममा यस प्रकारले अपमान गरेको कारणले गर्दा आज यो दुःख आएको रहेछ। भगवान, अब आउने यो दिव्य महिनालाई हामीले छोड्ने छैनौँ, यिनको सेवा गर्नेछौँ, यिनको आराधना गर्नेछौँ, हजुरको पुरुषोत्तम रूपको आराधना गर्नेछौँ। परमात्मा खुसी हुनुहोस् भन्दा भगवानले भन्नुहुन्छ, हे युधिष्ठिर महाराज, धेरै समयसम्म यो काम्यक वनमा हजुरका साथमा रहेर मैले धेरै कुराहरू हजुरलाई बताएको छु। त्यसै अनुसार अगाडि पनि बढ्नुहोला। अब म पनि घर गृहस्थ भएको मान्छे हुँ। आमा देवकीले पनि मलाई पर्खिराख्नु भएको छ। बलरामजीले, त्यसै गरी प्रद्युम्न आदि, रुक्मिणी आदिले मेरो याचना गरिराखेका छन्। त्यसै कारणले गर्दा म पनि त्यहाँ जानुपर्ने हुन्छ, उनीहरूलाई दर्शन दिनुपर्ने हुन्छ भन्दा इत्युवन्तं देवेशं कथचित पाण्डुनन्दन हरिप्रयाणमालक्ष्य तोमोचुर गदगदाक्षरम। गदगद भएर अनेक प्रकारले प्रार्थना गरे पाण्डुनन्दनले गएर भगवानका चरणमा आँसु गिराउँदै भन्न थाले, जीवनं नो भवानेश यथावारि जलौकसां पुनर्दर्शनमल्पेन काले नास्तो जनार्दन। हजुर बिना त हामी बाँच्न सक्दैनौँ भगवान, जसरी जल बिना माछा बाँच्न सक्दैन वा यथावारी जलौकसाम, त्यसै गरी नै हे भगवान हजुरले हामीलाई पुनः दर्शन चाँडै नै दिनुहोला परमात्मा भनेर यस प्रकारले प्रार्थना गर्दा भए। प्रार्थना गरिसके पछाडि समय बित्दै बित्दै जाँदा यतापट्टि भगवानले सारालाई बिदाई दिएर जगदीश्वर भगवानका शरणमा परेका ती सारा पाण्डवहरूलाई भगवानले छिटै नै दर्शन दिनेछु है भन्ने विचार गरेर प्रेम भावले भगवान त्यहाँबाट प्रस्थान गर्नुभयो। यसरी भगवान श्रीकृष्ण त्यहाँबाट गइसके पछाडि हे नारद मुनि, युधिष्ठिर पाँच पाण्डवका साथमा द्रौपदीका साथमा भएर नाना प्रकारका तीर्थहरूमा भ्रमण गर्दा भए। राजापि सानुजस्तिप्य तीर्थानि विचचारः, यस प्रकारले तीर्थाटन गरे। पुरुषोत्तमै मनः कृत्वा ब्रह्मन् श्री भगवत प्रिय, पुरुषोत्तम भगवानमा मन लगाएर अनेक प्रकारले यिनीहरूले दिन व्यतीत गर्दै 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 जाँदा ओहो, पुरुषोत्तम मासमा पूजा गरिने पुरुषोत्तम भगवानको अति उत्तम महात्म्य सुनियो। त्यस्ता पुरुषोत्तम भगवानलाई पूजा नगरिकन हामी कसरी सुख पाइएला भनेर चिन्तन गर्न थाले। यो भारतवर्षमा त्यही व्यक्ति धन्य हो, त्यही पूज्य हो र श्रेष्ठ पनि हो जो जन नाना प्रकारका नियमले पुरुषोत्तम भगवानलाई पूजा गर्दछन्। सधन्यो भारते वर्षे सपूज्य श्रेष्ठ एव च विविधैर् नियमैर्यस्तु पूजेत पुरुषोत्तम। यस्तै प्रकारले सबै तीर्थहरूमा भ्रमण गर्दै पाण्डुका छोराहरूले पुरुषोत्तम मास आएपछि विधि विधानपूर्वक व्रत गर्दा भए, पूजा गर्दा भए। हे मुनि, यो व्रत सकिँदा त्यसको अन्त्यमा चौथो वर्ष पुरा भएपछि श्रीकृष्णको कृपाले निष्कण्टक अर्थात् शत्रुरूपी काँडा नभएको, कसैका साथ तुलना गर्न नसकिने विशाल राज्यलाई उनीहरूले महाभारतमा युद्ध विजय प्राप्त गरेर पुनः प्राप्त गर्दा भए। र पछि गएर भगवान श्रीकृष्णको कृपाले जगाम भगवान लोक मगम्य योगिनामपि, जहाँ योगीहरू पनि जान सक्दैनन् त्यस्तो दिव्य धाममा उनीहरू जान पाए। अर्जुनले भगवानका मुखारविन्दबाट श्रीमद् भगवद् गीता पनि सुन्न पाए। धेरै कुराहरू यस्ता छन्। यस कारणले गर्दा यतन मासस्य माहात्म्यम मतुलम मुनिसत्तम, यो मासको महिमा अतुलित रहेको छ। अन्जानमा अपमान गर्दा पनि ठुलो कष्ट पाइन्छ, अन्जानमा सेवा गर्नाले पनि ठुलो फल पाइने। 13औं महिना भनेर जानिने यो महिनाले 12 महिनाको फल प्रदान गर्दछ। सुतौवाच पुरुषोत्तम मासाद्य कृष्णद्वैपायनादहं माहात्म्यं श्रुतवान् विप्रा वक्तुं तदपि न प्रभु। हे शौनकादि जन हो, मैले भगवान कृष्ण द्वैपायन वेदव्यासका मुखारविन्दबाट यो दिव्य महात्म्यलाई श्रवण गरेको थिएँ। यो महात्म्यलाई त पुरा पुरा बताउन स्वयं नारायण पनि सक्नुहुन्न, नारायणले पनि बताएर सक्नुहुन्न। नारायणले भन्नुहुन्छ नाहं वक्तुं समर्थोस्मि कल्पकोटि शतैरपि, 100 करोड वर्षसम्म पनि यो महात्म्यलाई भनेर सकिँदैन। पुरुषोत्तम महिनाको त्यति धेरै महात्म्य रहेको छ। अस्य महात्म्यम अखिलम वेत्ति नारायण स्वयं, भगवान नारायणबाट पनि पुरा रूपमा छोटो समयमा सुन्न सकिन्न भने हामीबाट त के होला र। अथवा भगवान साक्षात् वैकुण्ठ निलयो हरि, यस कारण भगवान श्रीहरिबाट पनि पूर्ण रूपमा कसैले सुन्न सक्दैन, किनकि यो देशकाल परिस्थिति र अल्पायु भएको जीवले पूर्ण जान्न सक्दैन। त्यस कारणले जान्न पुरा नसके पनि मान्न त सकिन्छ, कि जान्नु कि त मान्नु। त्यस कारणले गर्दा यो अनन्त महिमा भएको कारणले गर्दा ब्रह्मादिदेवा न त पादपीठ गोलोकनाथेन स्वकीकृतस्य महात्म्यमेतत् पुरुषोत्तमस्य देवो न जानाति कुतो मनुष्य। देवताले स्वयं हरिले पनि भनेर भन्न नसकिने, शेषनागले गाएर नसकिने, सरस्वतीले बताएर नसकिने यस्तो महात्म्यलाई हामी मनुष्यले त के जान्न सक्दछौँ भनेर शरण ग्रहण गर्नुपर्दछ। यसैबाट नै जीवको उद्धार भएर जान्छ, यही नै उद्धारको मार्ग हो भनेर स्वयं सुतजी महाराजले शौनकादि 88,000 ऋषिमुनिहरूलाई भने स्वयं नारायणले नारदजीलाई। र यतापट्टि पूर्व समयमा भगवान श्रीकृष्णले युधिष्ठिर महाराजलाई बताउनु भयो भन्ने सम्म कथा। नारायण हरि हरि। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे पुरुषोत्तम व्रतोपदेश नाम द्वादशो अध्यायः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्ण कन्हैया लाल को जय, श्री पुरुषोत्तम मास को जय, द्रौपदी रक्षक श्री कृष्णचन्द्र भगवान को जय, पंच पाण्डवहरूको जय, कथा सुन्ने भक्तहरूको जय, समस्त दानवीर दाताहरूको जय, समस्त मनकारी भक्तहरूको जय, आजको आनन्दको जय, पुरुषोत्तम मासको जय। ओम नमो भगवते वासुदेवाय। जय जय श्री राधे श्री हरये नमः। यसरी हामीले आज दिव्य पुरुषोत्तम मास महात्म्यको द्वादश अध्याय 12औं अध्याय श्रवण गऱ्यौँ। भोलि हामी 13औं अध्यायको र पुरुषोत्तम मासको अझै अधिक महिमा के छ नयाँ कथा प्रसङ्गका साथमा उपस्थित हुनेछौँ भन्दै भिडियोलाई अन्तिम समय सुन्नुभयो। भगवानका कथालाई जो होइन जति बाँड्यो त्यति अरूलाई पनि सुन्ने मौका मिल्छ। तपाईँका मार्फत अरूलाई धर्म गर्ने मौका मिल्यो भने तपाईँलाई पनि पुण्य प्राप्ति हुन्छ। धर्म गर्नु र धर्मको लागि सहायक हुनु यी सबै पुण्यका कार्य हुन्। सबैमा सेयर गरेर सबैलाई बताएर अगाडि बढ्नुहोला भन्दै भोलि हामी दिव्य अध्यायका साथमा उपस्थित हुनेछौँ। ओम श्री पुरुषोत्तमाय नमः। श्री हरि शरणम कृष्णार्पणमस्तु।